हेलो, के खायौ? खाजा खाएको छैन? म त्यहाँ भएको भए चाहिँ तिमीले जे भन्छौ त्यही पकाएर दिन्थेँ, पास्ता, पिज्जा, केक। तिमीलाई थाहा छैन होला म त कस्तो दामी कुक हो त। अब त्यही खाँदै गर ल। भोलि पर्सि म आएपछि तिमीलाई जे भन्यो त्यही पकाएर दिन्छु। कुक देखेछ मलाई? संसारभरिको काम पनि गर्नु, अझै भात पनि मिठो मिठो पकाएर दिनु। खान मन लाग्छ भने खानु आफै पकाएर, नभए नखानु के। आमासँग छौ? मलाई पनि गफ गराउन अन्त। तिमी चाहिँ आफ्नो आमासँग कहिले गफ पनि गराउँदैनौ कि मलाई। अँ, आज त बोल्ने। दिएको? नमस्ते आन्टी, ठिकै हुनुहुन्छ? ए, बिमार हुनुहुन्छ? अलिक ख्याल गर्नु है आफ्नो हेल्थको चाहिँ। हुन्छ, दबाई खानुभयो? हुन्छ। आमा, बोल्दिनँ म, छुइनँ अरे यहाँ भनिदिनु नि। अहिले च्याङ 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 च्याङ, टाउको दुख्यो, भुँडी दुख्यो, कुनि के नदुखेको दिनै हुँदैन। काम गरिरहेको बेला बेकारमा। सुन न, भोलि पर्सि चाहिँ हाम्रो नानी चाहिँ म चाहन्छु कि तिमीपट्टि नै जाओस्, आँखा हो, अन्त सबै फिचर तिम्रै आओस्। त्यो बाउकै जस्तो बेहोरा नदेखाए। अनुहार सनुहार सबै त्यही बाउपट्टि नै गएको छ, एउटा कुरा मेरोपट्टि आएको छैन। त्यो बेहोरा त मेरोपट्टि आउनु नि। अर्काकै छोराछोरी पाले जत्तिकै बेहोरा देखाउँछ न। लुगा धुँदैछौ? आमाले धोइदिनुहुन्न? ठिकै छ, अलिक वर्ष मात्रै हो, त्यहाँदेखि म आएपछि त सबै तिम्रो लुगा म आफै धोएर पट्याएर सबै गरेर राखिदिन्छु ल। यो के हो ओछ्यानभरि लुगा? धोइदिनु, सुकाइदिनु, उठाइदिनु, अझ यति पटाएर त राख्दा हुन्छ नि। अहिले आउँदा पनि यतिकै होस् त, अनि मैले जानेको छ। होस् है, म त सुत्दिनँ, म त रातभरि दिनभरि जतिखेरै गफ गरिराख्ने। यो घरमा त मलाई सुत्न पनि दिँदैनन् हौ। एकछिन आरामले सुत्न दिनु नि। कुन दिनमा चाहिँ बिहे गरेर आएछु हौ यहाँ। हे सोल ट्राइब्स, यो थियो आजको भिडियो। यसलाई छिटो छिटो लाइक गर्नुहोस्, भक्कु सेयर गर्नुहोस्, भएभरको कमेन्ट गर्नुहोस्, अनि always stay creative. Bye.